2026 को विश्वकपको सेमिफाइनलमा अर्जेन्टिनासँग 2-1 को पराजयपछि इङ्ल्यान्डका मुख्य प्रशिक्षक थोमस टुचेलले खेलमा गोल गरेपछि टोली अनावश्यक रूपमा आवश्यक भन्दा बढी निष्क्रिय र रक्षात्मक बन्दा पराजय भोग्नु परेको बताए। मिडियासँग कुरा गर्दै प्रशिक्षक टुचेलले जितको नजिक पुगेर पनि सोचे अनुरूप खेललाई नियन्त्रणमा राख्न नसक्दा स्तब्ध हुनु परेको बताए। हामी जितको धेरै नजिक थियौँ, तर पहिलो गोल गरेपछि टोली निकै निष्क्रिय बन्न पुग्यो, जसले गर्दा विपक्षीले दबाब बढाउने र गोल गर्ने थुप्रै अवसरहरू पाए। खेलको उत्तरार्धमा रक्षात्मक खेलाडीहरू मैदान प्रवेश गराएको र 5 जना डिफेन्स ब्याक फाइभ रणनीति अपनाएको विषयमा चौतर्फी आलोचना भने भइरहेको छ। यसैबीच उनले आफ्नो निर्णयको बचाउ गरे। विपक्षी टोलीले लगातार क्रस आक्रमण गरेर दबाब बढाएकोले डिफेन्स बलियो बनाउनु आफ्नो बाध्यता रहेको उनले स्पष्ट पारे। हामीले गोल गरे लगत्तै मैदानमा डिफेन्डरहरू बीचको दूरी धेरै बढेको थियो। विपक्षी खेलाडीहरूले हरेक हेडर जितिरहेका थिए र लगातार क्रसहरू फ्याँकिरहेका थिए। प्रशिक्षक टुचेलले भने, त्यसैले बक्सभित्रको खाली ठाउँ बन्द गर्न र क्रस बलहरू रोक्न 5 जनाको डिफेन्समा जानु परेको हो। खेलाडी परिवर्तन गर्नु अघि नै हामी दबावमा थियौँ, त्यसैले मैले स्थिति सम्हाल्न खेलाडीहरूलाई मद्दत मात्रै गर्न खोजेको हुँ। फुटबलमा ब्याक फाइभ भनेको खेलको रक्षात्मक रणनीति हो, जहाँ मैदानमा 5 जना डिफेन्डरलाई एकैसाथ रक्षापन्थीमा खेलाइन्छ। सामान्यतया फुटबल टोलीहरू 5 जना डिफेन्डरहरू लिएर मैदानमा उत्रिने गर्छन्, तर खेलको परिस्थिति हेरेर डिफेन्सलाई अझ बढी मजबुत बनाउन वा विपक्षीको लगातारको आक्रमण रोक्न यो रणनीति प्रयोग गरिन्छ। ब्याक फाइभ रणनीतिमा मैदानको बीच भागमा 3 जना सेन्टर ब्याकहरू हुन्छन्। त्यसैले गर्दा डिफेन्सको मध्यभाग अत्यन्तै बलियो र बाक्लो हुन्छ। त्यसैले विपक्षी स्ट्राइकरहरूलाई डिफेन्स तोडेर भित्र छिर्न निकै गाह्रो पर्छ। दायाँ र बायाँ किनारामा दुईजना विङ ब्याकहरू हुन्छन्। उनीहरूको भूमिका दोहोरो हुन्छ। टोलीले डिफेन्स गर्दा यिनीहरू तल झरेर 5 जनाको पूर्ण डिफेन्स लाइन बनाउँछन्, तर टोलीले आक्रमण गर्दा यिनीहरू विङ्गर जस्तै अगाडि बढेर मिडफिल्ड वा आक्रामक पंक्तिलाई मद्दत गर्छन्। इङ्ल्यान्डले अर्जेन्टिनालाई एक गोल गरेपछि गोल रोक्न यही रणनीति अपनाएको थियो, तर पनि गोल रोक्न सकेन। दोस्रो गोलको लागि प्रयास नगरेको आरोपमाथि टिप्पणी गर्दै उनले थपे, हामी दोस्रो गोल गर्न चाहन्थ्यौँ, तर जब मैदानमा बल नै नियन्त्रणमा आउँदैन भने त्यस्तो अवस्थामा आक्रामक खेलाडी मैदानमा पठाएर मात्रै केही हुँदैन। हामी आफ्नो पुरानै 4-4-2 को संरचनामै थियो, तर खेलाडीहरू मानसिक रूपमा बढी रक्षात्मक बन्न पुगे। आफ्ना निर्णयहरू असफल भएपछि प्रशिक्षक टुचेलले हारको जिम्मेवारी आफैले लिए। हारको अन्तिम जिम्मेवारी प्रशिक्षककै हुन्छ। खेल बिग्रिएपछि रणनीतिक निर्णयहरू गलत थिए भन्न निकै सजिलो हुन्छ। उनले भने, म बाहिर भइरहेका यस्ता बहसहरू बुझ्न सक्छु। खेल सकिएपछि आफूलाई मैदानको प्रशिक्षकभन्दा बढी जान्ने ठान्ने लाखौं मानिसहरू बाहिर निस्कन्छन्, जुन स्वाभाविक हो।